समाजसेवी जोशीले जागरी नै हुनुहुन्छ। भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामी माझमा चर्चित लोक तथा दोहोरी गायक श्याम राणा,
स्वागत गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यतिखेर यहाँको माझमा आउँदै हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायक श्याम राणा, त्यस्तै गरी भीमता घरती मगर, त्यस्तै गरी रुबी सिंहजाली मगर र सँगसँगै बेल राणा आदरणीय चर्चित कलाकारहरू यहाँहरूको माझमा स्टेजमा आउँदै हुनुहुन्छ। कृपया जोरदार तालीले स्वागत गरिदिनको लागि, सम्मान व्यक्त गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। स्वरबाटै सुन्नेछौँ चर्चित लोक तथा दोहोरी गायिका, राम्री गायिका आदरणीय भीमता घरती मगरज्यूलाई म अतिथि कलाकारको रूपमा म स्टेजमा आसन ग्रहणको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। कृपया खोइ त ताली। ओके, हार्दिक स्वागत गर्न चाहन्छु चर्चित लोक तथा दोहोरी गायिका भीमता घरती मगर। त्यस्तै गरी हुप्सेकोटको माटोले जन्माएको कलाकार सुमधुर स्वरका धनी चर्चित लोक तथा दोहोरी गायिका प्रिय बहिनी म रुबी सिंहजालीज्यूलाई म अतिथि कलाकारको आसन ग्रहण गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। खोइ हुप्सेकोटको ताली यति हो? एकचोटि म 1 2 3 भन्छु, हुप्से रुबी सिंहजालीको लागि एकचोटि 1 2 3। ओके, त्यस्तै गरी हुप्सेकोटकै कलाकार हुनुहुन्छ लोकप्रिय कलाकार आदरणीय भाइ बेल राणाको लागि एकपटक जोरदार ताली। Thank you so much. म धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण कलाकारहरूलाई, म हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म आजको यस कार्यक्रमलाई म औपचारिक रूपमा समुद्घाटन गर्न गइराखेको छु। आजको यस कार्यक्रममा दीप प्रज्वलन गरेर आजको यस कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनको लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथि युवा समाजसेवी नेपाली कङ्ग्रेस हुप्सेकोट गाउँपालिकाका सभापति समाजसेवी व्यक्तित्व आदरणीय दाजु बलबहादुर राणाज्यूलाई आजको यस कार्यक्रममा उद्घाटन गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। सँगसँगै आदरणीय विशेष अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई सँगसँगै आएर उद्घाटन गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। कृपया जोरदार ताली। आजको यो सांस्कृतिक कार्यक्रम उद्घाटन गर्दै हुनुहुन्छ युवा समाजसेवी, युवाहरूको ढुकढुकी, युवा राजनीतिज्ञ, हुप्सेकोटको अबको 84को मेयर, अबको 84को पालिका अध्यक्ष हुनेवाला है त आदरणीय आजको यस कार्यक्रमका वरिष्ठ समाजसेवी प्रमुख अतिथि नेपाली कङ्ग्रेस हुप्सेकोट गाउँपालिकाका अध्यक्ष बलबहादुर राणा दाजुप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी मैले अगाडि देखिराखेको छु लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ हुप्सेकोट गाउँपालिकाका अध्यक्ष समाजसेवी व्यक्तित्व आदरणीय मेरो फुपाजु हुनुहुन्छ पदम कानुनजीलाई म अगाडि आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। यो बिचमा म एउटा नृत्यलाई अगाडि जोड्न चाहन्छु। सान्नानी भन्ने गीतको बोलमा नृत्य गर्नको लागि ममता कहा, सबिन बराइली र टिका चौहान बहिनीहरूलाई म अगाडि निम्त्याउन चाहन्छु र गीत टेक्निसियन मित्रज्यूलाई दिनुहुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हामी आजको दिनमा यहाँहरूलाई भरपुर रमाइलो गर्नको लागि मात्रै जुटिराखेका छौँ, मन्तव्य छैन हैन। यो बिचमा हामी सँगसँगै नाच्न नचाउनको लागि, नाच्न लागि तपाईँहरू हुँदै हुनुहुन्छ, नचाउनको लागि, हँसाउनको लागि, रमाइलो गर्नको निम्ति, गराउनको निम्ति आदरणीय कलाकारहरू आइसक्नु भएको छ। यो बिचमा म यो नृत्यलाई अगाडि जोड्न चाहन्छु। आदरणीय भाइ बहिनीहरूलाई म अगाडि आएर आफ्नो प्रस्तुतिको लागि आग्रह गर्न चाहन्छु। अब।
हामी नाच्ने हो, नाच्नुपर्छ है त। बहिनी दाजुभाइहरू सबैलाई ढिलै भए पनि यो 86औं मगर एकता दिवसको कार्यक्रम हो।
भाइ मिने भाइ होइन, खुन्टा भन्दा पनि चिन्नुहुन्छ सबैजनाले, मिने भन्दा पनि नचिन्ला। त्यस गरी मेरो प्यारो भाइ राजु भाइ, राजु भन्दा त कहाँ चिन्छ र, गोरे, गोरे भाइ, गोरे नै फ्याउ भाइ, फ्याउ भाइलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छु। त्यस गरी मलाई एउटा कलाकार ल्याउने जिम्मेवारी दिनुभएको थियो, जसमा आदान दाई, श्याम दाई, त्यस गरी विमता दिदी, रूपी दिदी, सम्पूर्ण टिमलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यस गरी आजको प्रमुख अतिथि, विशेष अतिथि पदाधिकारीज्यूहरूलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। त्यस गरी बिएसएस साउन्डलाई पनि धेरै सम्मान छ। सबैजना नमस्कार हजुर।
के छ हो लाङ्गाली हालखबर सन्चैले? ओहो कति हँसिला रसिला मगरको हो। ल जम्मैको ढोगे है त। ल ओके, सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। होइन कोही यता फेरि? ओहो नि भित्ता भित्ता चापिया खान् यस बेलै। ल ठिक छ, कोही बात नै, त्यही हो, फर्सी झैँ नगुल्टिनु है, ट्याक्क अडिएर हेर्नु होला, त्यहाँ बसेर हेर्दा झन् फिल्म हेरे झैँ हुन्छ है नि त। ल ठिक छ, ओके, सबैप्रति सम्मान छ। मेरा स्टार मिस्टर ब्रदर सिस्टर, ओल्लो घर पल्लो घर माथिल्लो घर तल्लो घरका सम्पूर्ण मेरा आफन्तीजन सबैजनालाई देख्न भेट्न पाइएको छ। यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। अब म आइसकेँ, हाजिर भइसकेँ। अब धेरै मिनेट होइन, 20वटा मिनेट यो सक्कल बमोजिमको नक्कल देखाउँछु। अहिलेलाई चाहिँ म सक्कल मात्रै देखाउन आएको, ए श्यामराणा आयो श्यामराणा आयो भन्नलाई मात्रै आएको हो। अब 20वटा मिनेट पछि दुम पकम दुम गरेर आउँछु है। ल तबसम्म सबै घरमा रहनुहुने, को को छुट्नु भएको छ सबैलाई फोन गरेर झट्टै बोलाइहाल्नु होला। फेरि ए म त श्यामराणाको चटक हेरेर आएको भनेर बेलुका भन्दा फुइ मलाई पनि भन्न पर्छ पर्दैन, म पनि आउँथेँ, उहाँ फल्नालाई बाइक कहाँ बोलाएको थिएँ आउँथेँ नि भन्लान्। त्यही भएर अहिले फोन गरेर झट्टै बोलाइहाल्नु होला। 43औं मगर एकता दिवसको अवसर पारेर गर्नुभएको यो कार्यक्रममा उपस्थित हुने अवसर मिलेको छ। अब केही छिनमा आए नमस्कार छ दया र मायालाई, लाउरे सलाम छ मेरी मायालाई रे लै सलाला गरेर आउँछु। तबसम्म सबैजनालाई बोलाइहाल्नु होला, सबैप्रति सम्मान। ल ओके, अहिले म हो यति सक्कल देखाउन आएको। ल है त, thank you. ल ओके, ठिक छौँ के रे? ल है, कोही नछुट्नु होला है, घरमा रहनु सबैलाई बोलाउनु होला। घरको काम कहिले नि भ्याइँदैन, जिन्दगीमा गर्ने खाने मर्ने जाने हो। ल आज भेट भएको बेलामा सबैसँग हात मिलाउने, सेल्फी खिच्ने, नाच्ने, गाउने, ओ त्यतातिर गएर मगर्नीले पोलेको बारा खाने, रोटी खाने, माल त वाक्सेर जियाके। ल है त, ल है। नमस्कार व्यक्त गर्न चाहन्छु। सिँगारकोटको यो सिँगारिएको गाउँमा आउने अवसर जुटाइदिनु भयो। मै ठागुमै आजुमै ल धन्यवाद छ।
विशेष गरी ठाकुरलाई है विशेष गरी।
र हाम्रो क्यामराम्यान समीर रामदाम भाइ, यतातिर मेरो नक्कल झक्कले उता ड्रोनबाट खिचे खान हामीलाई त। धन्यवाद छ है सबैलाई, मुरी मुरी धन्यवाद। ओहो नि आज त चडिक्क सुटिङमा आएको, बिहा पनि हो कि बिहाको बेहुला कुन चाहिँ घर यतातिर
बिहा पनि हो, बिहा पनि। अहिले त लुकेर बसेको छ नि, कहाँको अहिले कहाँ देखाउनु पर्छ नि, बेहुला बेहुली लुकेर बसेका छन्।
हो? ल ल ठिक छ, धन्यवाद छ, धन्यवाद धन्यवाद। दर्शक नमस्कार व्यक्त गर्न चाहन्छु। म लोक तथा दोहोरी गायक श्याम राणा मगर। आज म नारायणघाटबाट लालबन्दी जाँदैछु। बिचबिचमा कहाँ कहाँ हुन्छ यतातिर मेरो गुरुजी हुनुहुन्छ। ल आज म लालबन्दीसम्मको यात्रा तपाईँहरूलाई देखाउँदैछु, हेर्नु है। हामी मनहरी कटेर अगाडि बढिसक्यौँ। यति बेला मनहरी बजार आइपुगेँ। मनहरी बजार यो मकवानपुर जिल्लाको मनहरी बजार। अस्ति भर्खर मनहरी म महोत्सवमा आएको थिएँ र अनि आज फेरि आउन पाएको छु। मनोहरी खेलकुद तथा व्यापार महोत्सव पनि त्यहाँ टाँगेका छन्, त्यहाँ म पनि छु है त। अब हेटौँडा आउँदैछ, हेटौँडा बजार आइपुग्यो। अब हेटौँडाबाट यता बस पार्कतिर लाग्यो। हेटौँडा बजार कस्तो रमाइलो राम्रो। बेला हेटौँडा आइपुग्यौँ है। हुन्छ गुरुजी, शुभ नाम के पर्यो?
सुरेश शाह।
सुरेश। ल ओके।
हजुर।
ल हामी कति दिनमा हिँड्छौँ यता पूर्व पश्चिम?
पूर्व पश्चिम महिनामा दुई ठाउँ धनगढी, अनि त्यसपछि क्यान्सर गेट।
ए ल, आज मसँग हिँड्नु भएको छ नि त।
हजुर।
ल ठिक छ। अमलेखगञ्ज। ल हामी यति बेला अमलेखगञ्ज गर्थ्यौँ। हामी पर्सा राजनीति छौँ। महेन्द्र राजमार्ग हामी पथलैया आइपुग्छौँ। पथलैया, निजगढ बारा जिल्ला निजगढमा यहाँ त काठ जम्मै कुहाएर राखेका, घाँस पनि काठ। आँपको बगैँचा, आँपको बगैँचा चन्द्रनिभापुर, चन्द्रनिभापुर, चन्द्रनिभापुर। बाटोमा बाँदर, बाँदर। ल यति बेला फेरि हामी यो बागमती काठमाडौँबाट बग्दै आएको बागमती, काठमाडौँबाट बग्दै आएको बागमती यस्तो छ राम्री।
लालबन्दी पछि फाइनली गाइस, यति बेला म लालबन्दी आइसकेको छु। कहाँ भन्नुहुन्छ भनेदेखि हाम्रो युनाइटेड होटलमा हाम्रो भाइहरूले मलाई रिसिभ गरिसक्नु भएको छ। अब आजको लालबन्दी महोत्सव रमाइलो रहनेछ। यो भिडियो हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी देश तथा विदेशबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैप्रति समान लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पक्कै पनि गर्नुहुनेछ। ल है त, लालबन्दी आइपुग्यो है। Hotel United.
Hotel United.